अस्पतालको बिमारीको ट्रिटमेन्ट कसरी गर्ने हो र अस्पतालको स्टाफलाई कसरी चलाउने भन्ने त्यो पक्षमा हुन्नन् उनीहरू है, मैले देखेको अनुसार हैन। यो बच्चाको जो घटना भएको छ, खास गरेर अस्पतालको डाइरेक्टरदेखि लिएर तलको मतलब नर्सदेखि लिएर माथि सबैले यिनले जिम्मेवारी लिनुपर्छ, यो त स्वाभाविक कुरा हो। यसमा के हुन्छ भनेदेखिलाई उनीहरूमा यो मानवता छैन कि उनको मतलब महिनाको तलब पचाउने, अर्को कुरा के छ भनेदेखिलाई मोबाइल चलाउने, बिमारीको जब मतलब तडपिराखेको हुन्छ बिमारी, उसको मतलब हेल्परले गएर जब यस्तो भयो भन्दाखेरि उसलाई हट्काउने। एउटा कुनै पनि डक्टरको यो आशले जान्छ कि मलाई कुछ बिमारी पीडित भएर सान्त्वनाको लागि जान्छ नि, त्यसलाई सान्त्वना नै उल्टा यातना दिइन्छ त्यहाँ। अहिले त्यही कुराकानी आयो है। उहाँ जो चाहिँ मतलब जो पीडित हुनुहुन्छ उसको मतलब बाजेले आमाले हेल्परले गएर यस्तो यस्तो गरौँ त भन्दाखेरि तपाईँहरू किन आत्तिनु भएको छ, तपाईँहरू किन आत्तिनु भएको छ, हामी त मरिसकेको बच्चा हो भनेर पहिला त्यो भन्नुभयो होइन। अर्को कुरा लापरवाही के देखियो कि साल नाल तर मतलब साथमै छ, उसले हात लगाएन, तर सिफरले गएर कैँचीले काटेर अलग गरौँ भन्ने भयो। के अस्पतालको यही हो? अस्पतालको नियम यही हुन्छ? त्यसमा तपाईँ हाम्रो पनि कमजोरी छ, तपाईँ हामीहरूले नै आवाज उठाउनुपर्छ। हामीहरू के छौँ भने चुपचाप छौँ होइन। यसमा के हुन्छ भनेदेखिलाई जस्तो जिल्ला प्रशासनमा महिनामा दुईचोटि तिनचोटि हाम्रो अस्पतालको मेसो हुनुहुन्छ, त्यहाँ मतलब सिडिओ साहब हुनुहुन्छ, त्यहाँ मतलब जस्तो मतलब आर्मीको मेजर साहब पनि आउनुहुन्छ, तपाईँको मतलब यहाँ सबै मतलब सशस्त्रको एसपी साहबहरू सबै भएर उहाँहरूले मतलब छलफल हुन्छ, मिटिङ हुन्छ। जे त्यहाँ मतलब जस्तो कि अब कुनै कार्यकर्ता कुनै पार्टीका नेताहरू समाजसेवीहरू त्यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूले के हेर्नु भएको छ त? यो तपाईँ हाम्रो लापरवाही होइन, उहाँहरूले पनि लापरवाही गर्नुभएको छ। के गर्नुहुन्छ त? बजेट कहाँ आउँछ? बजेट कहाँ आउँछ, कति लगानी लाग्छ, कहाँ के भयो, त्यसो कि लेखाजोखा हुन्छ, यो ध्यान किन हुन्न? यसमा अस्ति चाहिँ जो महिलाको पेटमा जो मतलब जो प्याड मतलब राखियो, जस्तो मतलब त्यो सडेको प्याज निकालियो होइन, त्यहाँदेखि लिएर यस्ता घटनाहरू धेरै घटना घटिराखेका छन्। घटना धेरै घटिरहेको त्यो के हो त त्यसको मतलब? अब आज बच्चाको घटना घट्यो, त्यो प्याडको घटना घट्यो, अस्ति हाम्रो आशिष सरले एउटा त्यो रडको लागि पनि त्यसको त्यो घटना घटिराखेको थियो, त्यसको लेखाजोखा छैन। आफ्नो पक्ष र पन्थी देख्ने त्यो गर्नु भएन नि त होइन। त्यही अस्पताल हो, पक्ष र पङ्क्ति यो देखिन्छ। आजभन्दा 1.5 वर्ष पहिला म त्यो अस्पतालमा मलाई मेरो पार्टीले मलाई त्यहाँको मतलब जनपीडित घाइतेहरूको बिमारीको हेरचाहको लागि मलाई त्यहाँ राखेको थियो होइन। त्यहाँ राख्दाखेरिमा त्यहाँ के यस्तो स्थिति आयो कि कुनै व्यक्ति त्यहाँ पक्षबन्दी भयो, दुई तिनजनासँग मेरो त्यहाँ विवाद पनि भयो। विवाद गर्नुको कारणमा मैले जो पीडितहरू छन् अशक्त असहाय बेसहाराहरूलाई मैले त्यहाँ के गरेँ भनेदेखिलाई जबरजस्ती झगडा गरेर पनि उनीहरू ट्रिटमेन्ट गराउने खण्डमा दुई तिनजनाले मलाई दागा पक्तलाई भन्ने त्यो प्रक्रिया आयो। एकजना जाजरकोटको आमा हुनुहुन्छ, त्यो आमाको मतलब ट्रिटमेन्ट गराउने क्रममा मैले उहाँलाई 100% छुट गराएँ। 7,000को दबाई मतलब साझाबाट दिलाइदिएँ, 3,000को दबाई बाहिरबाट ल्याएँ।